चालु आर्थिक वर्षमा मापदण्ड विपरीतको पानी बिक्री गरेको पाइएपछि 100 भन्दा बढी कम्पनी कारवाहीमा परिसकेका छन्। मंगलबार मात्रै चावैले स्थित रुक्मिणी अधिकारीको पसलबाट बिक्री गरिएको पानीमा उपभोक्ताले माकुरा भेटेपछि प्रहरीलाई खबर गरेका थिए।
त्यो पानी त्यस्तो देखेपछि म आफै माथि घरबाट पानी लिएर आउँदाखेरि ओर्लेर भने मैले दुई तिनचोटि, त्यही पनि टेरेन। तर आज पानीमा चाहिँ बगैदा चाहिँ पानीमा किरै देखियो। किरा देखिएपछि चाहिँ मैले आफैले चाहिँ प्रहरीलाई फोन गरेर चाहिँ कल गरेँ।
जनता टेलिभिजनले लगातार 3 दिनदेखि बजाएको गुणस्तरहीन पानीको अध्ययन सामग्री र मंगलबार आएको उपभोक्ताको उजुरीपछि आपूर्ति मन्त्रालयको टोली अनुगमनमा निस्किएको थियो। बजार अनुगमनपछि गोकर्ण स्थित Blue Pine Mineral Water Company पुगेको अनुगमन टोलीले उद्योगमा मापदण्ड नपुगेको पाएपछि सिलबन्दी गरेको छ। उद्योग 2 वर्षदेखि नवीकरण नगरिएको तथा सरसफाईमा समेत मापदण्ड नपुर्याएको पाइएको थियो।
कम्पनीमा हेर्दाखेरि पनि कम्पनी त्यति सफा जस्तो चाहिँ हामीलाई लागेन। जुन ल्याब टेस्टदेखि लिएर ल्याबहरूदेखि लिएर जुन पानी भर्ने ठाउँहरू जुन खुल्ला भएको हामीले देख्यौँ। यसमा चाहिँ जुन उपभोक्ताहरूमा चाहिँ के छ भन्दाखेरि अलिकति स्वास्थ्यमा चाहिँ खेलबाड भएको देखिन्छ यहाँ।
उद्योगले उत्पादन गरेको एक्वा ओसिस नामक पानीमा पानी भर्ने क्रममा गल्तीवश अखाद्य पदार्थ जारभित्र पर्न गएको उद्योगले स्वीकार गरेको छ।
खासै मेसिनबाट त त्यस्तो जानुपर्ने थिएन, तर मेरो काम गर्नेको अलिकति लापरवाहीको कारणले त्यो गयो होला। मेरो चाहिँ अहिले फ्याक्ट्री चाहिँ नि अन्डर कन्स्ट्रक्सनमा भएको हुनाले त्यो चाहिँ अब ग्राहकहरूले चाहिँ अब चाहियो चाहियो भनेको कारणले मैले बाध्य भएर त्यो भर्दाखेरि रिफिल गर्दाखेरि त्यो पर्नु गएको।
उद्योगलाई खाद्य तथा गुण नियन्त्रण कार्यालयमा नवीकरण नगरेसम्म र मापदण्ड पूरा नगरेसम्म उत्पादन बन्द गर्न मन्त्रालयले निर्देशन दिएको छ। क्यामेरामा राजनराज पराजुलीका साथ अस्मिता रिजाल, काठमाडौँ।